धेरै धनी केटा खोज्नमा धेरै मेहनत गर्नुभन्दा बरु तिमी नै केही गर अनि राम्रो र धनी केटा यसै पाउनेछौ। कसैले सफलता एकै रातमा पायो भनेर हामी दङ्ग पर्छौँ। वास्तवमा त्यो रात उसको निकै परिश्रम पछिको आगमन थियो। ठुलो सोच राखेर बिउजिनुहोस्, ठुलो सोच राखेर निदाउनुहोस् र केही समयपछि तपाईँले आफसे आफ ठुलो काम गर्नुहुनेछ। जब कसैको मायाको ऊर्जा तपाईँको शरीरमा पर्छ तब तपाईँ पहिलेको भन्दा 2 गुणा शक्तिशाली बन्नुहुनेछ। अरूको कमी निकालेर तपाईँ असफलताको बाटो खोल्नुहुन्छ भने आफ्नो कमी निकालेर सफलताको बाटो। खुसी हुनुहोस्, किनभने तपाईँसँग अहिले स्वस्थ शरीर छ। बुढेसकालमा त पैसा होला, तर त्यो पैसाले तपाईँको शरीर स्वस्थ बनाउन सक्दैन। यदि हामीले कसैलाई हेपिरहेका छौँ भने याद राखौँ, त्यो हेपाई एक दिन हामीतिरै फर्किनेछ। जसरी हामीले फ्याँकेको बल घुम्दै हामीतिरै आउँछ। खुर्सानी पिरो हुनु उसको दोष होइन, ऊ त आफ्नो प्रकृति अनुसार आफ्नो काम इमान्दारीपूर्वक निर्वाह गरेकै छ। समस्या हाम्रो हो, त्यसलाई प्रयोग गर्न नजान्नु। जुनसुकै काम पनि अरूले गरेको देख्दा एकदमै सजिलो र फाइदापूर्ण देखिन्छ। त्यसपछि त्यो देख्ने व्यक्तिहरू तम्सिहाल्छन् उनीहरूले झैँ गर्न। त्यसैले त सोचेभन्दा धेरै असफलता उनीहरूले भोगिरहेका हुन्छन्। धेरै पैसा कमाउन चाहनेले पैसालाई माया गर्नुपर्छ। यदि पैसालाई माया गरिएन भने त्यो हामीले पाउन सक्ने छैनौँ। जसरी प्रेममा एकअर्काप्रतिको माया टाढा भयो भने दुई व्यक्ति टाढा हुन्छन्, त्यसरी नै पैसासँगको सम्बन्ध टुट्नेछ। तपाईँ यो हावा जस्तै बन्नुहोस्, किनभने हावा यो पृथ्वीभरि बहन्छ, यसले संसारको सबै कुराको आभास लिन्छ। त्यसरी नै तपाईँ आँखा बन्द गरेर एकै ठाउँमा बसेर उसले झैँ संसार निहाल्न सक्नुहुनेछ। तपाईँ हामीसँग कोही व्यक्ति रिसायो र अलग भयो भनेर रोएर एउटै कुनामा नबसौँ, किनभने हामी रुँदा मन दुखाउने अरू पनि हुन सक्छन्। तपाईँ अब यो गर्न सक्नुहुनेछ कि आफ्ना आँसु पुछेर आफ्ना प्रियजनलाई खुसी दिलाउनु पर्नेछ। जीवनमा सबैभन्दा उच्च स्थानमा पुग्नलाई हामीले काम पनि उच्च नै गर्नुपर्नेछ। ठुलो सफलता प्राप्त गर्ने मानिसहरूले सपना पनि ठुलै देख्ने गर्छन्। ठुलै सपनाकै कारण उनीहरूलाई ठुलो सफलता मिल्छ। ठुलै सपना देखेकै कारण उनीहरूलाई तमाम बाधाहरू आइपर्दा पनि त्योसँग लड्ने प्रेरणा दिइरहन्छ। सपना त धेरैले देख्छन्, तर त्यसलाई साकार गर्नको लागि मेहनत भने कमैले गर्छन्। सपनाको साथसाथै त्यसलाई साकार गर्ने बाटोतर्फ पनि हिँड्नुपर्छ सफल हुनलाई। हामी बिहानैदेखि आधा रातसम्म आफ्नो सपना साकार पार्नमा जुटिरहनुपर्छ। सफल मानिसहरूको सर्वेक्षणबाट के कुरा थाहा हुन्छ भने उनीहरू सामान्य मानिसभन्दा धेरै मेहनत गर्छन्। सफलताको सपना आफै पुरा हुँदैन, त्यसका लागि मेहनत गर्नुपर्छ, जोखिम उठाउनुपर्छ, लामो समयसम्म त्यसलाई पालन पोषण गर्नुपर्छ। बल्ल गएर सपनाको बोट वृक्षले उनीहरूलाई छाया प्रदान गर्छ। ठुलो सपना देख्ने मानिसहरूले सपनालाई हरेक आघातबाट बचाउँछन्। उनीहरू आलोचनाको तीरबाट डराउँदैनन्। आलोचना गर्ने मानिसहरूको मानसिकता ठुलो हुँदैन र भविष्यप्रतिको दृष्टिकोण त्यति व्यापक हुँदैन भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। उनीहरू सानो सपना देख्ने मानिसहरूदेखि टाढै रहन्छन्। सफल मानिसहरूको सपना स्पष्ट हुन्छ। उनीहरूलाई आफू कहाँ गइरहेको छु र के गर्दैछु भन्ने थाहा हुन्छ। उनीहरूको मनमा आफ्नो सपनाको तस्बिर स्पष्ट हुन्छ। अन्त्यमा उनीहरूको सपना पनि साकार हुन्छ। ठुलो सपना देख्ने मानिसहरूलाई सपना जति ठुलो छ बाटोमा समस्याहरू पनि त्यति नै आउनेछन् भन्ने थाहा हुन्छ। उनीहरूको सपना स्पष्ट हुन्छ। उनीहरू डराएर अर्को दिशामा हिँड्दैनन्। उनीहरू त हर पल आफ्नो सपनाको दिशामा अगाडि बढिरहन्छन्। बाटोमा जति नै बाधाहरू आए पनि ठुलो सपना देख्ने मानिसहरू आफ्नो सपना पुरा गर्नमा डटिरहन्छन्। धीरुभाइ अम्बानी गरिब परिवारमा जन्मेर पनि ठुलो सपना देखेका थिए। अदन पेट्रोल पम्पमा पेट्रोल भर्ने समयमा उनले एक दिन आफूले पनि बर्मा सेल जस्तै ठुलो ओइल कम्पनी स्थापना गर्नेछु भनेर सपना देखे र त उनले रिलायन्स इन्डस्ट्रिज जस्तो विशाल कम्पनी स्थापना गरे।
जब महान विचार कार्यरूपमा परिणत हुन जान्छ तब मात्र कार्यहरू सम्पन्न हुन्छन् र उक्त व्यक्ति सफल हुन्छ। जब केही ठूलो काम कसैले गर्छ त्यसबेला उसको सफलताको अन्तिम कारण मात्र आम मानिसले देख्छन्, तर कमै मानिसहरूले यस कुरामा ध्यान दिन्छन् कि उसले त्यसभन्दा पहिले त्यो सफलता पाउनको लागि कति मेहनत गर्यो, कति रगत पसिना बगायो, कति तनाव सह्यो, कति रोयो एक्लै एक्लै। कोही पनि व्यक्ति एकै क्लिकमा सक्सेस हुँदैन। ऊ सक्सेस हुनुको मेन कारण भनेको निरन्तरता र त्यसको भरपुर तयारी नै हो। तयारी बिना केही कुरा सम्भव हुँदैन। हामीहरू धेरै मानिसहरूलाई देख्न सक्छौँ, उनीहरूसँग कुनै स्किल हुँदैन, तैपनि उनीहरू एक क्लिकमा सक्सेस हुने बाटो खोजी नै रहन्छन्, तर कहिले भेटाउँदैनन्।
दोस्रो व्यक्ति वान क्लिकमा सक्सेस भयो, यो राम्रो कुरा हो, तर त्यो व्यक्ति उक्त वान क्लिकमा पर्नुभन्दा पहिले कति मेहनत गरिरहेको हुन्छ। उसले धेरै वर्ष आफ्नो काममा आफूलाई समर्पित गरिसकेको हुन्छ र अन्त्यमा कुनै न कुनै दिन सक्सेस हुन्छ। तर मानिसहरू उसलाई भन्छन्, हेर्न त्यो व्यक्ति एकै रातमा सक्सेसफुल बन्यो। यो कुराको उनीहरूलाई कुनै अन्दाज नै हुँदैन कि त्यो रात उसको लागि कति लामो थियो। आफू दोस्रो व्यक्ति जस्तो बन्नु खोज्नु राम्रो हो, तर रातारात उजै भइहाल्छु भन्ने भावनाले हामीलाई पक्कै पनि निराश बनाउनेछ। हामी अमिताभ बच्चन जस्तो महानायक बन्न चाहन्छौँ, तर अमिताभ बच्चनले झैँ महानायक बन्नुभन्दा पहिले भोग्नु परेका सङ्घर्षहरू भोग्न तयार हुँदैनौँ। हामी नरेन्द्र मोदी झैँ प्रधानमन्त्री बन्न चाहन्छौँ, तर नरेन्द्र मोदीले झैँ बाल्यकालमा चिया बेच्न हामी सक्दैनौँ, बाल्यकालमा गरिबीमा जिउन हामी सक्दैनौँ। हामी विनोद चौधरी झैँ नेपालकै धनी व्यक्ति बन्न चाहन्छौँ, तर विनोद चौधरीले झैँ बाल्यकालदेखि नै सामान बिक्री गर्न घरको ढोका ढोकामा हामी जान चाहँदैनौँ। विनोद चौधरी पनि सुरुमै नेपालको धनी व्यक्ति भएका होइनन्, तर उनले जे प्राप्त गरे त्यो उनको आफ्नो काममा निरन्तरता र तयारीमा लाग्नुको परिणाम हो। केही पनि कार्य सुरुवातमै सम्पन्न र परिपक्व हुँदैन, त्यसमा निरन्तर मेहनत र सुधारले नै त्यो काम सफल र पूरक हुन्छ। त्यसैले कुनै व्यक्तिबाट प्रेरणा लिनु राम्रो हो, तर त्यो व्यक्ति झैँ म पनि एकै रातमा सक्सेस हुन्छु भनेर कार्य गर्नुभन्दा त्यो व्यक्तिले सफल हुनुभन्दा पहिले के कस्तो कार्य गर्यो त्यो सिक्नु एकदमै जरुरी छ। एक दिनको कुरा हो, माकुरोले मजासँग आफ्नो जालमा घुमी घुमी आफूले शिकार गरेर खाइरहेको थियो। त्यो देखेर छिपकलीले भन्छ, माकुरे दाई तपाईँलाई त क्या मोज छ है, दिनभरि आफ्नो घरमै बसी बसी शिकार गरी मिठो मिठो खाना खान पाउनु भएको छ। हेर्नुहोस् न माकुरे दाई, म त पुरा दिनभर भित्ताहरूमा भौतारिन्छु र पनि केही खानेकुरा भेटाउँदैन। छिपकलीको कुरा सुनेर माकुराले भन्छ, हेर छिपकली भाइ, तिमीले आज मलाई बसेर खाएको मात्र देखेका छौ। जब म दिन रात नभनेर महिनौसम्म जाल बुनेको हुन्थेँ त्यति बेला त मलाई कहिले वास्ता गरेनौ। आज म जहाँ छु त्यो सब मेरो भूतकालमा गरेको मेहनत हो। यदि मैले महिनौ लगाएर जाल नबनाएको भए म पनि तिमी झैँ दिनभर खानाको लागि भौतारिनु पर्ने थियो। तर मसँग आज सयौँ जाल छन्, त्यसमा दिनदिनै सयौँ किरा फस्छन् र म त्यसलाई खाएर पेट भर्छु। जब मेरा जालहरू मानिसहरूले हप्ता हप्तामा निकालेर फाल्छन्, त्यसपछि म दिन रात नभनी फेरि जाल बनाउँछु। म कहिल्यै हरेस खाँदैन कि कसैले मेरो जाल फालिदिए भनेर, बरु म फेरि बनाउँछु, निरन्तर बनाउँछु र जीवनभरि बनाइ नै रहन्छु। यही नै हो मेरो तिमीले देख्ने सफलताको रहस्य। आफैले आफैसँग प्रश्न गर्नुहोस्, भविष्यमा मेरो लागि के कुरा छ, के कुराको लागि म मेहनत गर्दैछु, के त्यो कुरा म पाउन सक्छु? चुनौती, बाधा, अवरोध र कठिनाइहरू त हाम्रो जीवनमा अवश्य नै आउनेछन्। के हामी त्यो बाधाहरूसँग जुझ्न तयार छौँ? यदि तपाईँमा आफ्नो उद्देश्यलाई पछ्याउने उद्देश्य छ भने त्यो कुरा त 100% पाउन सक्नुहुन्छ। आफ्नो स्टार चुज गर्नुहोस्, उसको सङ्घर्षको कथा पढ्नुहोस् र पछ्याउनुहोस् उसले चालेको मार्ग। यदि हामी इलोन जस्तो बन्न चाहन्छौँ भने के हामी 3वटा रकेट आफ्नो गन्तव्यमा नपुग्दै ब्लास्ट भएको घटना सहन गर्न सक्छौँ? के हामी उनी जसरी हरेक समस्याको समाधान गर्न चाहन्छौँ? के साँच्चै नै हामी उनी जसरी युथ आइकन हुन चाहन्छौँ भने उनले गरेको हरेक सङ्घर्षबाट सिक्नु जरुरी छ। सोचेपछि त्यो काम गर्ने आँट आउँछ। कुनै काम गर्न सुरुवात गरेपछि त्यसलाई पुरा गर्ने आइडिया आउन थाल्छन्। आइडियाहरू सङ्कलन भएपछि त्यसलाई पुरा गर्ने साहस र ऊर्जा आउँछ। जब ऊर्जा आउँछ त्यसपछि कार्य सफलतापूर्वक सम्पन्न हुन्छ। स्वेट मार्डन भन्छन्, तपाईँ जे जस्तो हुनुहुन्छ त्यसले केही फरक पार्दैन। तपाईँ हरेक समयमा सर्वश्रेष्ठ काम गर्ने कोसिस गर्नुहोस्। यदि हामीहरूले आफूले पाउन चाहेको लक्ष्यको लागि हरेक समय सर्वश्रेष्ठ काम गर्न सुरु गर्छौँ भने एक दिन अवश्य सफलताको सिंहासनमा हामी बस्नेछौँ। सफलताको लागि जीवनमा हामीले कार्य त गर्ने नै पर्छ। यदि कर्म बिना फलको आशा गर्छौँ भने त्यही आशाले नै हामीहरूको सास लगिदिनेछ। एकपटक एउटा राजाको दरबारमा 3जना व्यापारी आउँछन् र राजालाई भन्छन्, महाराज, हामी तिनैजना हिरा तथा मूल्यवान रत्नहरूका व्यापारी हौँ। व्यापार गर्नको लागि हजुरको राज्यमा आउँदै थियौँ। यत्तिकैमा बाटोमा हामीहरूलाई डाँकाहरूले लुटे। अब हामी के गरौँ? हाम्रो घर परिवार भोकै रहने भए। अब हामीहरूसँग एक छाक खाना खाने पैसा पनि छैन। महाराज, हामीहरूलाई केही सहयोग गर्नुहोस्। उनीहरूको कुरा सुनेपछि राजाले भन्छन्, मन्त्री, यिनीहरूलाई एक एक बोरा गहुँ दिएर पठाऊ। व्यापारीहरूले सोचेका थिए कि राजाले हामीहरूलाई केही धन दिएर पठाउनेछन्, तर यस्तो भएन। तैपनि व्यापारीहरू गहुँ लिएर जाने लागेका हुन्छन्। त्यत्तिकैमा राजाले भन्छन्, तिमीहरूको रत्न पनि यही राज्यको सीमाभित्र लुटिएको हो। यो गहुँ पनि यही राज्यको भूमिबाट उब्जिएको हो। यसबाट तिमीहरूको अवश्य पनि उन्नति हुनेछ। तर एउटा कुरा के भने यो गहुँ तिमीहरू आफैले सफा गर्नु र आफै खानु, न कसैलाई दिनु न कसैको सहयोग लिनु। अब तिमीहरू जान सक्छौ।
र अर्को कुरा, एक महिनापछि तिमीहरू आएर मलाई भेट्नु। त्यसपछि तिनैजना व्यापारी त्यहाँबाट जान्छन्। तीमध्ये दुईजना व्यापारी एकदमै अल्छी हुन्छन्। उनीहरूले बोराबाट अलिकति गहुँ झिके, त्यसलाई सफा गरे र बाँकी गहुँ त्यो बोरासहित बेचिदिए। तेस्रो व्यापारी चाहिँ मेहनती हुन्छ। उसले सबै गहुँ निकालेर सफा गर्न सुरु गर्छ। जब उसले गहुँ खनाएर बोरा झर्कार्छ तब बोराबाट एउटा ढुङ्गा झर्छ अनि त्यो व्यापारीले अचम्म हुँदै त्यो ढुङ्गालाई राम्रोसँग हेर्छ। त्यो ढुङ्गा हुन्छ एउटा हिरा। त्यसपछि एक महिनापछि तिनैजना व्यापारी राजाको दरबारमा उपस्थित हुन्छन्। राजाले सबैसँग हालचाल सोध्छन्। दुईजना व्यापारीको हात खाली हुन्छ। उनीहरूले राजालाई भन्छन्, महाराज गहुँ सकियो, अझै चाहिएको छ पेट भर्नको लागि। त्यसपछि तेर्सो व्यापारीले राजालाई प्रणाम गर्दै हिरा टक्राउँछ। राजाले मुस्कुराउँदै भन्छ, यो तिम्रै हिरा हो, यसलाई बेचेर जति रुपैयाँ आउँछ त्यसबाट आफ्नो कारोबार सुरु गर्नु। त्यसपछि राजाले बाँकी दुई व्यापारीहरूतर्फ हेर्दै भन्छन्, मैले तिमीहरूलाई पनि यस्तै रत्नहरू दिएको थिएँ, तर तिमीहरूले त्यो गहुँको बोरालाई बेचिदियो। यदि तिमीहरूले थोरै मेहनत गरेको भए यस्तै हिरा तिमीहरूले पनि पाउँथ्यौ, तर तिमीहरूले थोरै मेहनत पनि गर्न सकेनौ। तिमीहरूले यो कुरा भुल्यौ कि कर्म र मेहनत गर्ने मानिस नै सफल बन्छ। तपाईँ कस्तो बन्न चाहनुहुन्छ, त्यसको लागि कस्तो त्याग, तपस्या र मेहनत गर्न सक्नुहुन्छ, यो स्पष्ट हुनुहोस्। सफलताको अगाडिको कहानी मात्र होइन, सफलताको पछाडिको कहानीको बारेमा पनि जानकारी हासिल गर्नु एकदमै जरुरी छ। अन्त्यमा थोमस ब्राउन भन्छन्, आफ्नो कामसँग जुन कुराको सम्बन्ध छ त्यसलाई व्यर्थ र अनुपयोगी नसम्झ, बरु त्यस बारेमा ज्ञान प्राप्त गर। यदि तिमीले कुनै कामको बारेमा ज्ञान प्राप्त गर्छौ भने तिमी अवश्य पनि सक्सेसफुल हुनेछौ। जब स्टिभ जब्स कलेजमा पुगे त्यसबेला उनलाई थाहा थिएन कि म जीवनमा के गर्न चाहन्छु। जस्तो कि धेरै कलेजमा पुगेका स्टुडेन्टहरूलाई थाहै हुँदैन मेरो कलेजले मेरो भविष्य बनाउन मलाई कसरी मद्दत गर्छ भन्ने कुरा। उनले त्यहाँ आफ्ना आमा बुबाले जिन्दगीभर मेहनत पसिना बगाएर कमाएको सम्पत्ति उडाउँदै थिए। त्यसैले स्टिभ जब्सले आफ्नो बाटो आफै खोज्ने निर्णयका साथ कलेज छोडे। स्टिभ जब्सले एप्पल कम्पनी स्टार्ट आफू 20 वर्षको हुँदा आफ्नो घरको ग्यारेजबाट गरे। 10 वर्षपछि दुईजनाबाट एउटा ग्यारेजमा सुरु गरेको कम्पनी कडा परिश्रमका साथ 100 करोड डलरको कम्पनीमा परिणत भयो। 30 वर्षको उमेरमा स्टिभ जब्स आफ्नो बोर्डका निर्देशकसँग आफ्नो कम्पनीको भविष्य र कार्यप्रति कुरा नमिलेर उनी आफैले स्थापना गरेको कम्पनीबाट पुरै सार्वजनिक रूपमा बाहिरिए। आफू युवा रहन्जेल कम्पनीको लागि यो गरौँला त्यो गरौँला भनेर साँचिएका धेरै कुराहरू उनीबाट खोसिए। यो क्षण स्टिभ जब्सको जीवनकै सबैभन्दा नरकीय समय थियो। एक महिनासम्म उनले केही सोच्नै सकेनन्। उनले आफूलाई पुरा असफल व्यक्ति ठान्नु पर्यो। तर बिस्तारै उनको दिमागमा केही आइडिया आउन थाल्यो। एप्पलबाट उनको निष्कासन उनको लागि सबैभन्दा राम्रो साबित भयो। अर्को 5 वर्षमा स्टिभ जब्सले नेक्स्ट कम्पनी सुरुवात गरे। पछि एप्पल कम्पनीले नेक्स्ट कम्पनी किन्यो र स्टिभ जब्स फेरि एप्पल कम्पनीमा नै फर्के। स्टिभ जब्स भन्छन्, कहिलेकाहीँ जीवनले तपाईँको टाउकोमा इट्टाले हान्छ, त्यसबेला आफूमाथिको विश्वास नगुमाउनुहोस्। मलाई जीवनमा एउटै कुराले गति प्रदान गर्यो, त्यो हो मेरो कामप्रतिको प्रेम। तपाईँले यो कुरामा पनि ध्यान दिनुपर्छ कि तपाईँको रुचि तथा प्रेम के कुरामा छ। तपाईँको कामले तपाईँको जीवनको ठुलो समय ओगटेको हुन्छ। यसरी ओगटेको कामलाई तपाईँले प्रेम गर्नु जरुरी छ। अहिलेसम्म तपाईँले यस्तो काम पाउनु भएको छैन भने यसको खोजीमा निरन्तर लागिरहनुहोस्, स्थिर भएर नबस्नुहोस्। स्टिभ जब्स 17 वर्षको हुँदा एउटा भनाइ पढेका थिए, जस्तो कि तपाईँले हरेक दिन आफ्नो जीवनको अन्तिम दिन जस्तो गरी बिताउनु भयो भने एक दिन तपाईँ निश्चित रूपमा सही हुनुहुनेछ। यसको प्रभाव उनीमाथि यसरी पर्यो कि उनको लागि यो जीवनको मन्त्र नै साबित भयो। उनी प्रत्येक दिन ऐनाको अगाडि उभिएर आफूसँग प्रश्न सोध्थे, आजको दिन मेरो जीवनको अन्तिम दिन हो भने के मैले जुन काम आज गर्न खोजेको छु त्यो नै गर्छु? हामी सबैको यो संसारमा सीमित समय छ, त्यसैले अर्काको जीवन बाँचेर व्यर्थमा नगुमाउनुहोस्, अरूको सोचमा नफस्नुहोस्, आफ्नो मनको आवाजलाई दोस्रो व्यक्तिको आवाजमा डुब्न नदिनुहोस्। तपाईँको हृदयलाई पहिलेदेखि नै थाहा छ तपाईँ के बन्न चाहनुहुन्छ भन्ने। स्टिभ जब्स भन्छन्, स्टे हङ्ग्री स्टे फुलिस, अर्थात् अतृप्त रहनुहोस्, अज्ञानी रहनुहोस्। यस कुराले तपाईँ जहाँ हुनुहुन्छ त्योभन्दा धेरै माथि उठाउनेछ तपाईँलाई।